नारायण।
हेर त, हेर त्यो ठाँस।
कसरी मागेको रे बाबुले?
होइन,
उठाइदिनु पैसा।
नारायणम भनेर मागेको हो भन।
पढाइ नम्बर मागेको।
हो?
पढाइ।
नमस्कार, स्वागत छ यहाँलाई मेरो साथी टिभीमा। भदौको 3 गते सडकमा माग्ने एउटा परिवारलाई जन्मदिनको दिनमा केही खानेकुरा लगेर गएको थिएँ। दिनहुँको छाक मागेर टार्ने यो परिवारले आफ्ना दुईवटा छोराछोरी स्कुल पढाउँछन्, छोराछोरीलाई पनि माग्न सिकाउँछन्। के गर्ने, आफू जस्तो त्यस्तै बनाउनु पर्ने रहेछ। आँखाकै अगाडि छोराछोरीले मागेको कसरी हेर्ने हो, यस्तै यस्तै गुनासो गर्दै थिए ती वृद्ध जोगीले। तर पनि उनले चाहेर बिहे गरेका भने पक्कै होइनन्। यसभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। बाध्यतामा परेकी असहाय अपाङ्ग एउटा महिलालाई सहारा मात्र दिएका हुन्। जोगीले पनि माग्ने, अपाङ्ग महिलाले पनि माग्ने। उनीप्रति धेरै दुराचार भएपछि सहन नसकेपछि उनी आफै मलाई तपाईँको रखेौली बनाएर राख्नुहोस् भन्दै शरण लिन पुगेकी थिइन्। हामीलाई पनि यो स्टोरीले मन छोयो र सहयोग गर्न पुग्यौँ। त्यही भिडियो हेरेर इजरायलबाट जेनी तामाङले उनको परिवारलाई फेरि महिनौ दिन पुग्ने रासन र एक सरो लुगा पठाएकी छिन्। त्यही सहयोग लिएर आज पनि हामी तिनै जोगी परिवारकोमा जाँदैछौँ। यो पटक भने जाँदा उनीमा अलिकति फरक पाइयो। उनको भिडियो युट्युबमा हेरिएछ। त्यसपछि उनका छोराछोरीलाई बोर्डिङ स्कुल पढाइएछ। यो सुन्दा झनै खुसी लाग्यो र मनभरिको भारी बिसाउँदै हामी फेरि खुसी हुँदै फर्कियौँ। यो जोगीको परिवारलाई अन्तत भगवानले हेरेका छन्। काम गर्न दुवैले सक्दैनन्, छोराछोरीलाई पनि माग्नै पर्ने बाध्यता भनेको सानो कुरा होइन। स्वागत छ तपाईँलाई मेरो साथी टिभीमा। आज हामी जेनी तामाङले पठाएको लुगा, कपडा र रासनका सामानहरू लिएर फेरि त्यही परिवारमा गएका छौँ। तपाईँले अघिल्लो भिडियो मेरो साथी टिभीमा हेर्न सक्नुहुन्छ। अस्ति नै मैले तपाईँको भिडियो बनाएको थिएँ नि, त्यो भिडियोबाट विदेशबाट एकजना जेनी तामाङ भन्ने दिदीले हेर्नु भएको रहेछ।
हजुर।
अनि त्यसपछि तपाईँहरूलाई चाहिँ सहयोग पठाइदिनु भएको छ है, चामल पठाइदिनु भएको छ, अनि एक महिनाको तपाईँहरूको खर्च पठाइदिनु भएको छ क्या।
हजुर।
तपाईँको छोराछोरीलाई तपाईँले यसरी बाटोमा स्कुल तानेर लैरहेको भिडियो हेर्नुभएको थियो। अनि छोराछोरीलाई चाहिँ कलम कापी
खोइ यस्तै होटलमा बसेर तानेर उहाँले धकाल्नुहुन्छ, त्यस्ता तान तान लान्छु, त्यही भएर।
तपाईँलाई चाहिँ उहाँबाट अलि पछि म मेरो स्यालेरी आएपछि पैसा पठाइदिन्छु, अहिले चाहिँ यो सामानहरू किनिदिएको छु, लगिदेऊ भनेर मलाई भन्नुभयो।
हजुर।
अस्ति नै आएको थिएँ नि, त्यति बेला मैले भनेको थिएँ।
हजुर।
अनि त्यसपछि तपाईँहरू फेरि कता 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 बिचमा म पनि यहाँ पनि आएको थिएँ, भेटिनँ तपाईँहरूलाई। कस्तो भयो दसैँ तिहार?
अस्ति नै त हामी त अस्ति त हामी त काठमाडौँतिर 2 दिनसम्म काठमाडौँ नै हराइयो हामी त।
ए
काठमाडौँतिर गइयो, काठमाडौँ पशुपति उसमा मन्दिरमा ढोग गरियो, अनि त्यहाँबाट मनोकामना गइयो, मनोकामना पनि ढोग गरियो, अनि त्यहाँबाट बेलुका पख साँझमा राति यस बेलासम्म गाडीमा थियौँ, अनि त्यहाँबाट राति यहाँ आइपुग्यो हामी।
ए त्यही त हो, म पनि तपाईँहरूलाई खोज्न आएँ, भेटिनँ होइन।
हजुर।
तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ? त्यही माग्ने आउने?
बच्चा माग्ने माग्ने खाने।
बच्चाहरूलाई चाहिँ अहिले बोर्डिङमा पढाउनु भएको छ अरे।
हजुर, उहाँ मेरो सरहरूको यहाँ साइटल उहाँले हालिदिनु भएको छ।
बोर्डिङमा पढ
ए
हामीले अब आफूले गरेन कि उहाँले हालिदिनु भयो, अन्त ठिकै छ त भनेर।
नजिक पनि पऱ्यो यो स्कुलमा, यो स्कुलमा हो।
अहिले चाहिँ कति आउँछ नि तपाईँहरूको फी चाहिँ अहिले बोर्डिङमा चाहिँ?
अझ थाहै भएन, अझ सरहरूले अझै भन्नुभएको छैन, हामीले हालिदिएको छौँ भन्नु नाम लेखिदिनु भयो नि त मेरो।
तिमीहरू अहिले बोर्डिङमा पढ्छौ बाबु नानी? कुन बोर्डिङमा पढ्छौ?
हजुर भन्न।
ज्ञान बाबामा
यिनीहरूलाई पनि अझै पनि माग्न लानुहुन्छ?
ज्ञान बाबा।
लगेको छैन माग्नु त, लगेको छैन, बिहान त अब लान्छौँ त्यो लगेको छैन।
हिजो आज हामीले माग्ने त बिहान पख त अब जान्छु भन्छन्, लैजान्छन्, आफै आफै जान्छु भन्छन्, लान्छन्।
आफै जान्छन्? नचल नचल, चल्ने होइन। आजकल तिमी माग्न जान्छौ कि जाँदैनौ?
जान्नम।
आजकल जाँदैनौ? अस्ति नै के भनेर माग्थ्यौ रे?
नारायण।
हेर त, हेर त्यो ठाँस।
कसरी मागेको रे बाबुले?
होइन,
उठाइदिनु पैसा।
नारायणम भनेर मागेको हो भन।
पढाइ नम्बर मागेको।
हो?
पढाइ।
5 रुपियाँ दिनु न भनेको कसले रे? हो, कति रुपियाँ कसरी मागेको रे सानोले पैसा चाहिँ?
भन भन सही भन्न।
ल भन त।
मैले पढाइ नम्बर दिदी।
अनि
नारायणम मैले र सहयोग गरौँला नि भनेर मागेको होला नि।
नारायण
हेर त, यो त हाँस्ने रहेछ।
अहिले चाहिँ माग्न सिकाउनु भएको छैन।
अहिले चाहिँ त्यति भएनन्।
माग्न सकेको छैन।
किन त अहिले?
अहिले त्यति भएको छैनन्। अहिले स्कुलमा छन् नि,
अँ
बिहान बिहान त अब हाम्रो सँगसँगै जान्छन्, त्यहाँबाट
स्कुल छन्, त्यही भएर अहिले माग्न पाएको छैनन् यिनीहरूले पनि।
अँ
अब हामीलाई 9 बजे चाहिँ
हामीसँग जाँदाखेरि ल दिदी माग्नु न भन्दाखेरि नगर नानी यस्तो भन मैले भन्छु के।
अँ अँ
अनि त्यहाँदेखि आफै जिद्दी गर्छ के यसले,
ए
आफै जिद्दी गर्दाखेरि अन्त आफै
आफै जिद्दी गर्छ,
आफूले
यसले के भन्छ भने, यसले के भन्छ भनेदेखि
आफै यो जिद्दी गर्छ। छोराइन।
यहाँ बाघ आउँछ है।
ल ल म ऊ आन्टी झोला किनिदिनु न, कपी किन्नु पर्यो, दिनु न पैसा दिनु न, 50 रुपियाँ दिनु न भनेर यसले त्यति माग्ने हो।
अँ अँ पैसा दिनु न, नचला। अँ अँ
त्यति माग्दाखेरि अनि त्यहाँबाट अहिले त्यही पनि अब नमाग नानी त्यसरी माग्नु हुन्न भनेर भन्दाखेरि त्यसरी माग्दिने।
अहिले चाहिँ त्यसरी माग्नुहुन्न। अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ त उता दाङतिर जानुभयो कि भएन दसैँमा?
गएको छैनन्।
किन जानु भएन त?
अब पैसा छैनन्, अब जाने हो त अब यिनीहरूले नि हेर्नु पऱ्यो, त्यही कारणले नगएको
अँ पैसा छैन जानलाई।
जानलाई।
उतातिरबाट फोन चाहिँ गर्नु भएन। दसैँ तिहारमा कसरी मनाउनु भयो?
दसैँ तिहार ठिकै मनायौँ। अब आफ्नो के गर्ने त, ठुलो अब जस्तो तसो अब बेगर गरेर
मागी चोरी गरेर पनि मगाइ उ गर्यो।
अँ माघी चोडी गरेर पनि दसैँ तिहार चाहिँ मनाइयो।
मान्नै पऱ्यो। अब अरूले
यी बच्चाहरूले चाहिँ फेरि नयाँ लुगा भने होलान्, मिठो मासु के के किनिदिनु भयो?
नयाँ लुगा नि किनिदियौँ, सबै किनिदियौँ। अब नयाँ लुगा के के लाउने दसैँ तिहारमा भनेर अब नयाँ लुगा त सबै सानो सानो लुगाहरू त अब यिनीहरूलाई मिल्ने जस्तो लुगाहरू त अब दोकान गएर पनि किन्ने हो।
बनियान र
किनिदिनु भयो। आफूले चाहिँ लाइएन।
आफू त हराइयो, अब भयो लगाउनु त
मेरो त छ थुप्रै छ, मेरो त छ।
थुप्रै छ। अहिले चाहिँ अस्ति नै आउँदा चाहिँ कस्तो केही नभए जस्तो, तर अहिले चाहिँ अलिकति झन् भयो जस्तो। बच्चाहरू बोर्डिङमा पढाउनु भएको रहेछ है अहिले
हजुर,
होइन। अहिले त होइन, बोर्डिङ त उहाँहरू म्याडमहरूले सहयोगले पढाइदिनु भयो, उहाँहरूले हालिदिनु भएको छ, हामीले हालेको होइन,
बच्चाहरूलाई चाहिँ। अँ
के
उहाँहरूले चाहिँ हालिदिनु भयो।
उहाँहरूले हालिदिनु भयो।
अँ अनि आजकल चाहिँ कति घन्टा माग्न जानुहुन्छ त?
बाबु मजाले बस्छ नि, चल्नुहुन्न नि।
हामीले 4 घन्टा जति बिहान
बिहान 4 घन्टा माग्नुहुन्छ। अहिले कस्तो छ दसैँ तिहारमा चाहिँ कतिको बढ्यो आम्दानी?
हामीले के के बढ्ने भने त्यही त नि, एक दिन बिहान आयो भने अब
अहिले त्यति छैन,
अहिले त अलिक धेरै मान्छेहरू आयो नि त दसैँ तिहारमा मन्दिरमा।
त्यस्तो थिएनन्, अहिले धेरै त्यस्तो थिएनन् पोहोर जस्तो।
दसैँ तिहारमा त
पोहोरको जस्तो थिएन, पोहोरको जस्तो पैसा थिएन
थिएन। यहाँ मनकामना र
पोहोर जस्तो।
पैसा त
ऊ पशुपतिमा बहुत थुप्रो थिए मान्छे।
मान्छे। अँ
यसो हिँड्ने बाटै थिएन, बाटोमा त बन्द थियो।
त्यही पनि मागिदिनु भयो?
त्यहाँ कहाँ माग्ने, मैले मागिनँ।
ए माग्नु भएन।
मैले त आफै आफै देखे बरु दिने, आफै देखेर बरु दिने, नत्र भने नदिने।
त्यहाँ चाहिँ के? अँ अँ ए त्यहाँ चाहिँ माग्नु भएन।
मैले मागिनँ त्यत्तिको,
ए
त्यत्तिको होइन, त्यसो होइन।
अब चाहिँ छोराछोरी लगभग हुर्केछन् कि क्या हो?
हजुर
अलि हुर्केछन् कि?
के हुर्किने अब एक दुई महिनामा।
1-2 महिना भयो है।
हजुर
हजुर,
यिनीहरूलाई चाहिँ के बनाउने सोच छ? पहिले त अब सरकारी स्कुलमा पढाउनु भएको थियो।
अब उहाँहरूबाट अब सहयोग माग्यौँ र उहाँहरूले हालिदिनु भयो।
अँ
अब के सोच हाम्रो, अब जस्तो चाहिँ अब यिनको के भाग्यले जे जे भेट्छ अब त्यही त अब
अँ
अब यिनीहरूको भाग्यले अब जे जे भेट्छ त्यही त्यही बनाउनु त्यही छ।
सोच त अब हाम्रो भर्सक त अब राम्रै बनाउनु भन्ने सोच छ नि। अब भएन हामीले अब माग्ने मान्छेले त्यत्रो ठुलो सोच गर्न पनि सकिन्न होइन।
हजुर
हामीले अब 2-4 क्लास राम्रो पढाइ होस् अनि सरहरूले हालिदिनु भयो, मद्दत पायौँ हामीले होइन।
हजुर।
हाम्रो उतै बुटोलतिरको सर हुनुहुन्छ अनि हजुर हजुर यो म्याडम चाहिँ यहीँ उभिनु भएको छ, उहाँको सरको जान
ए एकै ठाउँतिरको हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ हालिदिनु भयो। अँ ए तपाईँहरूलाई चाहिँ अहिले राम्रोसँग पढाइदिनु भएको छ छोराछोरीलाई।
उहाँहरूबाट हामीलाई सहयोग मिल्यो राम्रै।
हजुर, नजिकै भएर पनि होला है।
हजुर हजुर
खाना खाजा के छन् आजकल तपाईँको?
खाना खाँदा ठिकै छ, अब पुगेको छ।
पुगेकै छ? मागेर ल्याएको पैसाले पुगेको छ?
हजुर अब नपुगेन, अब पुग्नु पनि परिगयो के त होइन। अब कहाँ जाने जस्तो तस्तो भने
जसो तसो मासु तरकारी खानुभयो दसैँमा?
खाइयो,
मासु त मैले खाँदै खाँदैन मासु।
ए बच्चाहरू जानलाई
हामीले त खाइन्छ।
बच्चाहरूले एक दुई छाक खाइथिए, एक दुई छाक।
ए खानुभयो? अहिले खुसी हुनुहुन्छ भनेपछि?
अहिले खुसी छ,
यो धेरै सामानहरू तपाईँलाई त्यति धेरै पठाउन पाउनु भएन दिदीले होइन?
नै एकदम हामीले एकदम यसमा खुसी छ उहाँलाई बरु।
उहाँले चाहिँ म तपाईँहरूको भिडियो हेरेँ, तपाईँहरूले बनाएको भिडियो हेरेँ, उहाँलाई चाहिँ यति पठाइदिनु, 1000 रुपियाँ लगेर पनि दिनु उहाँलाई भन्नुभएको छ।
हजुर हजुर
त्यही भएर पनि अस्ति आएको सामान लिएर तपाईँहरू मैले भेटिनँ, अनि त्यसपछि फेरि फर्केर गएँ।
नै नै ठिकै छ उहाँलाई पनि।
आज चाहिँ ठ्याक्कै भेटेँ तपाईँलाई।
हजुर नै उहाँलाई पनि अब सदा सर्वदा मङ्गल होस् अनि घर गौराहरू सबै
के भन्न चाहनुहुन्छ? हजुर
राम्रो होस् घर गौराहरू।
शुभ होस् अनि चार दिशा चार कुनाहरू खुलुन् होइन।
हजुर।
अब हामीलाई पनि धेरै सहयोग गरे वासुदेव नेवारले कोटी कोटी धन्यवाद छ उहाँलाई।
अब पुसे 15मा चाहिँ म तपाईँहरूलाई पैसा पठाइदिन्छु भन्नुभएको छ।
हजुर
अब अर्को महिनामा चाहिँ त्यति बेला फेरि आउँला है।
हजुर हवस्
हस् ल, राम्रोसँग बस्नुहोस्।
हवस् हजुरहरूलाई पनि सदा सर्वदा मङ्गल होस् अनि हजुरलाई आँटो टागेको पनि
अब छोराछोरीलाई राम्रो ठाउँमा पढाउनु भएको रहेछ है।
सम्पूर्ण पूर्ण होस्,
सम्पूर्ण पुगुन् हजुरहरूको पनि।
हस्, धेरै धेरै धन्यवाद
भरिपूर्ण होस्।
हजुर।
तपाईँलाई। ल भयो भाइ।
पालौँ न हो कि होइन?
पालुस् अनि परो दुई चार गिलास भने राम्रो।
हो, 2-3 कलश भयो भने पढोस्, राम्रो होस्।
अब यिनको इच्छा त हामीले अब के पुरा गर्न सक्छौँ र होइन?
जे पनि भइहाल्यो।
हजुर।
यो सामान चाहिँ एकजना दिदीले ल्याइदिनु भएको थियो मलाई चाहिँ 1000 रुपियाँ दिनु भनेर।
हजुर।
लौनु, अब राम्रोसँग बस्नुहोस् है।
हवस्, ल हवस्, ल ल, उहाँलाई पनि एकदम सदा सर्वदा मङ्गलै होस्, एकदम शुभकामना छ उहाँलाई, कोटि कोटि धन्यवाद छ।
हर पलको सहयात्री मेरो साथी टिभी।